दर्शकहरू हार्दिक स्वागत छ प्रदेश नम्बर 3 को चितवनबाट म सन्तोष देउचा।
सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्।
दर्शकवृन्द, चितवनकी चनौलीमा बस्ने गङ्गा भण्डारीले जुम्ल्या छोरी जन्माइन् गएको साउन 20 गते। छोरी स्वस्थ जन्माए पनि 7 महिनामा जन्मिएका दुई छोरीको अवस्था भने क्रिटिकल थियो डाक्टरको भनाइअनुसार। र उनीहरूले डाक्टरले घर नलैजानु भन्दा भन्दै पनि घर लगे र स्वास्थ्य अवस्था गम्भीर हुन पुग्यो दर्शकवृन्द। र त्यसपछि ती बच्चाहरू मृत भए भन्ठानेर गङ्गाको फ्यामिलीले, परिवारले दाह संस्कारको लागि देवघाट लग्यो र त्यसपछि यो घटना उजागर भएको छ। आउनुहोस्, घटना के रहेछ सुरुवातमा हेरौँ यो भिडियो रिपोर्ट। श्रावण 26 गते जिल्ला प्रहरी कार्यालय चितवनले एउटा प्रेस नोट जारी गर्यो। प्रेस नोटको आशय थियो, जिउँदै शिशु गाड्न खोज्ने बाबुसहित 3 जना प्रहरी हिरासतमा। दर्शकहरू, त्यही आशयको समाचार मूलधारका मिडियाले समेत सम्प्रेषण गरे। घटनाबारे जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक एक नारायण कोइरालाले सविस्तार यसरी बताउँछन्।
4 महिना 24 गते दिनको अन्दाजी 1600 बजे भनेको बेलुका 4 बजेको समयमा जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 1 स्थित देवघाटमा नारायणी नदी बगरमा जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 25 बस्ने राजु खनाल र ऐजन वार्ड नम्बर 27 बस्ने सीता श्रेष्ठ भण्डारी र ऐजन वार्ड नम्बर 18 बस्ने जुना पण्डितले शङ्कास्पद अवस्थामा नवजात शिशुहरूलाई मृत हो भनी दाह संस्कार गर्दै रहेको अवस्थामा स्थानीय मानिसहरूले घटनास्थलमा पुगी शङ्का लागेर सोधपुछ गर्दा एक नवजात शिशुलाई मृतक भनी खाल्टो खनी दाह संस्कार गरिसकेको र अर्को नवजात शिशुलाई दाह संस्कारको लागि खाल्डो खनिरहेको अवस्थामा दाह संस्कार गर्न बाँकी रहेको नवजात शिशुलाई हेर्दा उक्त शिशु जीवितै रहेको देखि प्रहरीलाई त्यहीँबाट स्थानीयहरूले खबर गरेकोमा जिल्ला प्रहरी कार्यालय चितवनको टोली तत्काल घटनास्थलमा पुगी जिउँदो अवस्थामा चल्मलाएको अवस्थामा रहेको नवजात शिशुलाई उद्धार गरी उपचारको लागि अस्पताल पठाएको, सिएमसी अस्पताल पठाएको र दाह संस्कार गरिसकेको शिशुलाई पुरेको ठाउँबाट उत्खनन गरी शङ्कास्पद भएको कारण पोस्टमार्टमको लागि भरतपुर अस्पताल पठाइएको र निजहरू संलग्न जो तीनजना हुनुहुन्छ राजु खनाल, सीता श्रेष्ठ भण्डारी र जुना पण्डितलाई मिति 76/4/24 गते साँझ अन्दाजी सोही समयमा जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 1 देवघाट स्थित नारायणी नदी किनारबाट पक्राउ गरी मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 ज्यान सम्बन्धी कसुर अन्तर्गत कर्तव्य ज्यान मुद्दामा सम्मानित चितवन जिल्ला अदालतबाट दिन 5 को म्याद लिई अनुसन्धान कार्य भइरहेको छ र उद्धार गरिएको शिशु चितवन मेडिकल कलेजमा हाल उपचार हुँदैछ।
यो एउटा यस्तो घटना हो जहाँ प्रहरी समेत बाध्यकारी अवस्थामा छ। घटना यसरी भयो कि लाग्दछ यो एउटा सिनेमाको कहानी नै हो। प्रहरीले शिशुको बुवासहित 3 जनालाई गम्भीर प्रकृतिको मुद्दा चलाएको छ। जुम्ल्याहा जन्मिएका शिशुमध्ये जिउँदो शिशुलाई हामीले चितवन मेडिकल कलेजको शिशु अति सघन उपचार कक्षमा भेटेका छौँ। दर्शकवृन्द, यो घटना भइसकेपछि जुन जुम्ल्या जन्मेका छोरीहरू थिए, एउटा छोरीलाई तपाईँको चाहिँ गाडिसकेको अवस्था र उसलाई पनि तपाईँको चाहिँ गाड्नको लागि चाहिँ तयारी भइरहँदाखेरि जुन स्थानीय थाहा पाए र प्रहरी त्यहाँ पुगेर बच्चाको उद्धार गरेको छ र यो शिशु वार्डमा यो चाहिँ अति सघन कक्ष यो शिशुको लागि चाहिँ मानिन्छ, त्यहाँ उपचार भइरहेको छ। दर्शकवृन्द, यो दृश्य तपाईँलाई हामी देखाइरहेको छौँ। थोरै क्यामेराले जुम गरेर यसरी उपचार भइरहेको छ दर्शकवृन्द।
शिशुको अवस्था के छ भन्ने सन्दर्भमा चाहिँ हामीले शिशुको उपचारको लागि खटिरहनुभएका उपचारमा विशेष रूपमा हेर्नुभएका डाक्टरसँग अहिले हामी चिकित्सकहरूसँग हामीले कुरा गर्न खोज्यौँ, थप जानकारी इन्फर्मेसन लिने प्रयास गर्नेछौँ।
अब उसको कन्डिसन त अहिले क्रिटिकलै छ। अहिले भन्दाखेरि उसको तौल पनि अब तपाईँको 800 ग्राम जति छ होइन। अब बच्चालाई फेरि उपचारको क्रमबाट बिचमा लिएर अनि 1-2 दिन उपचारमा इन्टरप्सन भएर फेरि ल्याउनु भयो भने अझ क्रिटिकल भन्नेमा हामी मान्छौँ। किनभने बाहिरको वातावरणमा गएपछि इन्फेक्सनहरू हुने, सास प्रश्वासमा हामीले जुन औषधिहरू चलाइरहेको थियौँ त्यो सुधार नहुने जस्तो देखिन्छ कुराहरू होइन। अब अहिले चाहिँ हामीले सिप्यापमै राखिरहेको छौँ बच्चालाई। आज बिहान पनि अलिकति सास प्रश्वास गाह्रो भएर हामीले अलिकति त्यसको प्रेसर बढाएका छौँ होइन। तर अहिले नै एकदमै क्रिटिकल धेरै नराम्रो भन्ने चाहिँ अवस्था छैन। उपचार लामो समयसम्म चाहिन्छ, सुधार उन्मुख नै छैन, अहिले ल्याएको जस्तै छ।
सुधार उन्मुख नै छ। भनेको जस्तो ल्याएको थियो यहाँबाट चाहिँ बच्चा दुईवटा बच्चा लैजाँदाखेरि त्यस्तै अवस्था थियो, सेम थियो केस अवस्था?
होइन, योभन्दा अलि ठिकै थियो लैजाँदाखेरि त, लैजाँदाखेरि योभन्दा अलि ठिकै थियो। तर बाहिर लगिसकेपछि त फेरि ल्याउँदाखेरि बच्चालाई त उपचार तपाईँको 24 घन्टै नपाएपछि त उसको समस्या बल्झिने हुन्छ। अनि त्यो बल्झिसकेपछि त फेरि त्यसलाई अब अलिकति कम गर्नलाई टाइम लाग्छ।
भनेको तपाईँले चाहिँ लाँदाखेरि प्यारेन्ट्सलाई राम्रोसँग तपाईँले भन्नुभएको थियो होइन, सबै केस भन्नुभएको थियो, भनेको लानुपर्ने जस्तो अवस्था थिएन है, भनेपछि
सबै कुरा बुझाइदिन्छौँ, हरेक कुरा बुझाएको हुन्छौँ हामीले। लानुपर्ने अवस्था त थिएन त्यस्तो, क्रिटिकल त थियो तर लानै पर्ने चाहिँ थिएन।
क्रिटिकलै थियो बच्चा।
उपचार चाहिने थियो, लामो समयसम्म उपचार चाहिन्छ, तर घरमै लगेर उपचारै नहुने खालको चाहिँ थिएन।
घरमा लगेर पनि उपचार हुन सक्ने सम्भावना थियो, हुँदैन थियो।
घरमा लगेर उपचार हुँदैन, घरमा लगेर
भनेको अहिले बच्चाको तौल धेरै कम छ।
बच्चाको तौल धेरै कम छ, टाइम पनि नपुगेको कारणले गर्दाखेरि बच्चाको अङ्गहरूको विकास भएको हुँदैन। अब आमाको पेटमा बस्नुपर्ने बच्चा बाहिर निस्केपछि त त्यो किसिमको वातावरण उसले पाउँदैन। त्यसको लागि नै हामीले एनआइसियुमा राखेर त्यो समयसम्म कमसेकम तौल 1 किलो 800 ग्रामसम्म नहुन्जेलसम्म हामी चाहिँ राख्ने नै सल्लाह दिन्छौँ। त्यस्तो भएपछि अङ्गहरूको विकास बिस्तारै हुन्छ, उसलाई चाहिने खानेकुराहरू हामी नसाबाट दिन्छौँ, इन्फेक्सनहरूबाट बचाउँछौँ, उसलाई चिसो नहोस् भनेर तातोमा राख्छौँ हामीले। त्यस्तो मेसिनहरू सबै हुन्छ हामीसँग, त्यसमा राखेर उपचार गर्ने हो। त्यही भएर घर लगेर यो सबै कुराहरू गर्न सकिँदैन। त्यसको लागि नै हामीले एनआइसियुमा लामो समयसम्म उपचार चाहिन्छ भनेर हामीले भनिरहेको हुन्छौँ सबैलाई पटक पटक।
सर अब कति समयसम्म लगभग अनुमानले राख्नु पर्ला यहाँ एनआइसीमा?
अब यस्तो हुन्छ, ठ्याक्कै कति समय त भन्न गाह्रो छ हामीलाई पनि। जसरी जसरी सुधार हुँदै जान्छ त्यो अनुसारले दिन हामीले अब यति दिन चाहिन्छ भनेर अनुमान लगाउन सकिन्छ। अब अहिले त उसको तौल एकदमै कम छ, बच्चाको अवस्था पनि सिकिस्त छ अहिले, त्यही भएर अहिले ठ्याक्कै यति दिन भनेर भन्न गाह्रो हुन्छ।
यो एउटा सुन्दामै अचम्म लाग्ने घटना। कसले पो आफ्नो सन्तानलाई जिउँदै माटोमा गाड्न चाहन्छ? न त आमाले चाहन्छन् न त बाबुले। शिशुको आमा गङ्गा भण्डारीको पनि अहिले चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। घटनाबारे वास्तविकता थाहा पाउन शिशुको आमा गङ्गा भण्डारीको यो कुरा सुन्नुहोस्।
आज गएर मैले दुध खुवाएर आएको सर। मलाई मेरो बच्चा गयो भनेर नै लिएर जानु, घर पुऱ्याएको बच्चा देउघाट ल्याउनु मलाई किन जरुरी थियो? ल्याएर गर्दाखेरि त्यहाँ बच्चाको डुप्लिकेट गयो।
म्याडम तपाईँको चाहिँ म्याडम अब तपाईँले अब हामीलाई सुन्नु होला, तपाईँको चाहिँ कति महिनामा यो डेलिभरी भयो?
अनि थोरै भनिदिनु न, गइहाल्छौँ क्या।
राम्ररी भन् के, राम्ररी नरोकिन भन्न, प्रष्ट तरिकाले भन् के।
अलिक क्लोज
7 महिना भर्खर पुरा भएको थियो।
7 महिना पुरा भएको थियो।
हजुर,
अनि कस्तो कन्डिसन थियो तपाईँको त्यति बेला चाहिँ, स्वास्थ्य अवस्था के थियो?
के भएपछि?
मेरो स्वास्थ्य अवस्था चाहिँ अब सुत्नै नसक्ने पीडा बेसरी थियो। पेट यत्रो पानी पानी भरेर यत्रो ठुलो भएको थियो पेट। अनि सरकारीमा गइयो, सरकारी हस्पिटलमा जाँदाखेरि त्यहाँ हाई रिस्क लिएर हामीले अपरेसन गर्न सक्दैनौँ भन्नुभयो। अनि त्यसपछि फेरि हामी भरतपुर सामुदायिक हस्पिटलमा गयौँ। अनि त्यहाँ जचाएपछि त्यहाँको डक्टरले बेबीलाई हामीले बचाउन सकिँदैन, तपाईँले 15-20 दिन यो पीडा खप्नु भन्नुभयो। अनि हामी त्यहाँ 3-4 दिन भरतपुर सामुदायिकमा एडमिट पनि भयौँ बेबीको लागि भनेर। तर पेन किलरहरू दबाईहरू चलाउनु भयो। मेरो उठ्न नसकेर म उठ्दाखेरि यहाँको छाला पुरै गएको थियो। म आफू यसरी उठ्न नसकेर मेरो पेट यत्रो थियो। अनि मेरो फ्यामिलीहरूले, मेरो श्रीमानले बेबीभन्दा आमालाई बचाउने होस् भनेर अनि हामीले अपरेसन गर्ने डिसिजन लियौँ। अनि त्यहाँ भरतपुर सामुदायिकमा एनआइसियु रहन्छ। अनि के गर्ने त भन्दा बाँचुन्जेल त बच्चालाई सास भइन्जेल बचाउँ भनेर अनि हामीले फेरि त्यहाँबाट रिफर गरेर हामी सिएमसी हस्पिटलमा आयौँ। अनि मलाई रन्जना रञ्जना ताम्राकार कि के भन्ने डक्टरले अपरेसन गरिदिनु भयो। अनि उहाँले अपरेसन गरेपछि तपाईँले बेबीको चाहिँ आश नगर्नु, हामीले बेबी भनेर फेरि भोलि तपाईँले अपरेसन गरेपछि मेरो बेबी बचाइदिएन यस्तो भन्नुहुन्छ भने तपाईँको अपरेसन गरिँदैन भन्दा हाम्रो फ्यामिली सल्लाहले हामीलाई बेबी चाहिएन, आमाको ज्यान बचाइदिनु भनेर अनि हामीले हाई रिस्कमै अपरेसन गरेको। डक्टरहरूले नि अपरेसन थिएटरमा लगेपछि यो पेट के हो यत्रो, यो कस्तो पेट हो भन्नुभयो। डक्टरले 7-8 लिटर मेरो पेटबाट पानी झिकेर फाल्नुभयो। अनि मलाई बच्चा पनि देखाउँछु हेराउँछु भन्नुभयो थियो, म हेर्दिनँ, नहुने चिजलाई हेरेर म भोलि माया जालमा पर्दिनँ भनेर मैले हेर्दा पनि हेरिनँ। अनि एनआइसीयूमा राखियो दुईवटा बच्चा, एउटा बच्चाको 5000, हामीले एउटा बच्चाको 5000 दिने हाम्रो आर्थिक अवस्था पनि छैन सर, तैपनि सास भइन्जेल आस भनेर हामीले त्यसमा राख्यौँ। मेरो अवस्था यस्तो छ। अनि बच्चाले त्यस्तो भएपछि अनि 2-4 दिनपछि एउटा नानी गयो भनेर भनिदिनु भयो डक्टरले। अनि त्यसपछि मैले के भनेँ भने ल एउटा नानी गयो भने एउटा नानी चाहिँ घर लिएर जानु, अब जतिन्जेल बाँच्छ बाँच्छ, हाम्रो आर्थिक अवस्था कमजोर छ, यसरी हस्पिटलमा राख्न नि सकिँदैन, म पनि अब हस्पिटलमा कति दिन राख्नुपर्ने बस्नुपर्ने, हाम्रो आर्थिक अवस्थाले भेट्दैन, लैजानु, आफ्नो भाग्यमा नभएपछि हुँदैन भनेर घर पठाइदिएँ। घर पठाइदिएपछि बेलुका ल अर्को नानी नि गयो भनेर मलाई उतिखेर घरबाट खबर आयो। खबर आएपछि अनि मैले एउटा नानी चाहिँ घरै लगेर उतै गाड्ने भन्नुभएको थियो। अनि मैले के भने त्यसो भए धर्मस्थल भनेको देवघाट हो, दुइटैलाई फेरि यतै ल्याएर गरिदिनु भने। अनि दिदीहरू मेरो हस्बेन्डहरू सबै भएर फेरि एकचोटि अन्तिम अनुहार त हेर्न नानी, दुइटै नानी गइसक्यो हेर भन्नुभयो। म हेर्दिनँ, मलाई आशै छैन बच्चाको, लगेर राम्रोसित आफ्नो संस्कार अनुसार देवघाटमा लगेर गाड्नु, के के गर्नुपर्छ गर्नु भने। अनि त्यसपछि अनि दिदीहरू मेरो हस्बेन्डहरू सबैजना जानुभयो। अनि मैले फोन गरेँ लागेन। अनि नलागेपछि फेरि मेरो हस्बेन्डले फोन गर्नुभयो कि यति खुसी भएर फोन गर्नुभयो कि बुढी नानी त गयो भनेको त यहाँ आएपछि त नानीको दुखदुखी भेटियो, हामीले त फेरि हस्पिटलै लिएर आउन लाग्छ भनेर मलाई हस्बेन्डले फोन गर्नुभयो। मलाई यस्तो लाग्यो कि भगवान्को ठाउँमा लगेपछि भगवान्ले मेरो पुकार, आमाको पुकार सुनेर फेरि मेरो छोरीको ज्यानमा सास हालिदिनु भयो भनेर म पनि यति खुसी भएँ। ल लिएर आउनु त्यसो भए फेरि यही एनएसयुमा नै राख्ने भन्यो। तर त्यहाँको मान्छेहरूले उल्टो नराम्रो गलत मेसेज गरेर सबै मिडियाहरूतिर हालिदिनु भएछ, आउनु होला आउनु होला। मलाई त कतिखेर त्यो छोरीलाई भेटाउँदै भएँ, आउनु भएन। अनि फेरि मैले कल गरेँ, कहाँ हो भनेको त हामी त यस्तो यस्तो परेर यस्तो समस्यामा पऱ्यौँ बुढी, हामीलाई त सोचेन सम्झेको भयो, यसरी हामीले आफैले देखेर लिएर आउने बेलामा यहाँका मान्छेहरूले यसरी जिउँदै बच्चा गाड्न ल्याएको भनेर भन्यो भनेपछि म उतिखेर बेहोस भएँ सर। जब कि जुन छोरी भनेर रहर गरेर दुइटा बुढाबुढीले 9 वर्षको छोरा भएपछि छोरीको चाहना गरेर एउटा फेरि बिचमा नि त्यो छोरा छ भनेर हामीले त्यो छोरा एबोर्सन गरेर छोरी छ भनेर ट्विन्स भए पनि राख्ने भनेर यति गर्दाखेरि आज यो मिडियाले गर्दाखेरि न मलाई शान्ति भएको छ। यो मिडिया हो ठिक छ, मिडिया आउनुपर्छ, तर यस्तो गलत मेसेजले कुनै पनि परिवारको घरबार बिग्रिएर भत्ताभुङ्ग भएर बिग्रिन सक्छ। त्यसले गर्दाखेरि यो नराम्रो मेसेजहरू चाहिँ कसैले पनि वास्तविकता नबुझिकन मिडियामा कसैले पनि नहालिदिनु होला। आज मलाई जस्तो चोट पऱ्यो भोलि अरू चेलीबेटीलाई नि पर्ला। मेरो रिक्वेस्ट छ, खेती किसानीमै भर भए पनि सास भइन्जेल आस भनेर हामीले एनआइसीमा राख्यौँ। अझ त्यति भएन भनेर यहाँ डक्टरलाई हामीले के रिक्वेस्ट गऱ्यौँ भने सर हाम्रो आर्थिक अवस्था कमजोर छ, मिल्छ भने सरकारीमा रिफर गरिदिनु, त्यहाँ हाम्रो अलिक कम लाग्छ भनेर हामीले त्यो निवेदन समेत बनाएको थियौँ सर है। अनि पछि अनि डक्टरले नै अब एउटा गइहाल्यो, आर्थिक अवस्था बच्चाको स्थिति कमजोर छ, राम्रो छैन भनेपछि अनि मैले नै घर लैजानु, जतिन्जेल बाँच्छ बाँच्छ भनेर मैले नै आफ्नै स्वीकृत गरेर श्रीमानहरूसित पठाएको।
अब अहिले तपाईँ यसरी उपचार गर्दै हुनुहुन्छ होइन, तपाईँको बच्चाको तल उपचार भइरहेछ होइन, तपाईँको चाहिँ अति सघन कक्षमा, यसको उपचार खर्च तिर्ने तपाईँसँग चाहिँ पैसाहरू छ कि छैन, आर्थिक स्रोत के छ?
हजुर हजुर छैन सर, केही छैन मसित आर्थिक अवस्था। अब जति लाग्छ ऋण लाग्छ, अब कसरी उपचार गरेर यहाँबाट डिस्चार्ज गर्दाखेरि पनि म कसरी निस्केर जाने हो भन्ने मात्रै मलाई सोच छ।
किन भन्दा उता नानीहरूको पनि आइसियुको खर्च उति छ, मेरो उति खर्च छ, कमाउने मान्छे त्यहाँ लगेर थुनिदिनु भएको छ होइन। मलाई त धेरै नै गाह्रो छ सर।
दर्शकवृन्द, घटनाबारे प्रहरीको अनुसन्धानलाई प्रभावित पार्ने हाम्रो कुनै उद्देश्य होइन, तर सबै घटनामा प्रहरीमा आएको सूचना सत्य तथ्य नै हुन्छ भन्ने हुँदैन। शिशुको आमा गङ्गा भण्डारीको भनाइलाई मान्ने हो भने परिवार पुरै फँसेको छ। मिडियाले समेत यो परिवारमाथि अन्याय गरेको हो कि भन्ने भान हुन आउँदछ। अनुहाकमा सिङ्गो परिवारलाई नै शिशु हत्यारा बनाउँदै त छैन, तर प्रहरी अनुसन्धानमै रहेकाले घटनाबारे प्रहरी पनि गम्भीर रहने विश्वास लिन सकिन्छ। सत्य तथ्य चाँडै सार्वजनिक होस्। हो दर्शकवृन्द, घटनाको सत्य तथ्य छानबिन हुनु जरुरी छ र यथार्थ बाहिर आउनु जरुरी छ। र यदि अन्यायमा परेका छन् भने उनीहरूलाई थप पीडा दिने काम गर्नु हुँदैन। प्रहरी अनुसन्धानबाट यो सबै कुरा खोल्नु जरुरी छ। यो भन्दै चितवनबाट म सन्तोष देउता बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।